एकदम मेरो मनैदेखिको एकदमै मिल्ने साथी आज मेरो क्यामेरामा प्रज्वल सर पनि हुनुहुन्छ। सर सर, तपाईँलाई नयाँ वर्षको धेरै धेरै शुभकामना।
हेलो, नमस्कार साथीहरू। Thank you Rakesh sir.
अनि अहिले पछिल्लो प्लेटमा तपाईँ सुर्खेतमा बसेर हजारौँ हामी जस्ता युवालाई राम्रो सन्देश दिनुभएको छ। जीवनमा केही गर्नुपर्छ, हामी युवाबाट केही गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने एउटा योजना, एउटा बाटो चाहिँ तपाईँले कसरी रच्नुभयो र अहिले तपाईँ यो स्थानसम्म आउनुभएको छ र एकदम हजुर।
युवाहरूले गर्नुपर्छ सर। समाजमा भएका कुनीति, भ्रष्टाचार, विसङ्गति, अनियमितता, घटनाहरूलाई चाहिँ हामी युवाहरूले नै बुलन्द गर्नुपर्छ सर। त्यति मात्र नभएर समाजमा भएका राम्रा पक्ष, नकारात्मक पक्ष, सकारात्मक पक्ष होइन, सबैलाई चाहिँ बुलन्द गर्नुपर्छ र हामी युवाहरूले नै हो देश परिवर्तन गर्ने।
हजुर। हजुर। एकदम राइट।
बुढापाकाहरूको दिन सकियो सर।
सक्यो सर, सक्यो।
हामी युवाहरूले नै गर्ने हो र युवाहरूले नै काम गर्नुहुन्छ भने म चाहिँ युवाहरूलाई प्रोत्साहन गर्छु। युवाहरूको साथमा चाहिँ म यत्रतत्र सर्वत्र रूपमा चाहिँ म सदाबार चाहिँ युवाहरूको साथमा म रहनेछु।
अनि हजुरले गरेको यो कामलाई म एकदमै हृदयदेखि मनैदेखि धेरै सलाम गर्न चाहन्छु, किनभने पछिल्लो प्लेटमा अहिलेका युवाहरूले यसरी यो बाटो, यो काम गर्नुपर्छ, राम्रो बाटो लाग्नुपर्छ भनेर कसैले पनि सोचेका छैनन्।
Thank you so much.
र अहिले पछिल्लो प्लेटमा हजारौँ घटना घटिरहेका छन्। नेपालको अधिकांश 77 जिल्लामा भन्ने हो भने दिनौँ दिन बलात्कार, यी हत्या, हिंसा लगातारमा चलिरहेका छन्। र पछिल्लो पिरियडमा अहिले नेपालीहरूले के सन्देश सिकिरहेका छन्, कतातिर लम्किरहेका छन् भन्ने कुराले पनि निकै एउटा दुःखदै एउटा कुरा पनि हो यो।
म राकेश सरको सबै टिकटक साथीहरू, सबै राकेश सरलाई चाहिँ हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ म आजका यी मितिबाट नै म तपाईँलाई आज नववर्ष 2082-83 सालको वैशाखको 1 गतेबाट म तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु, आजका मितिबाट नै आफ्नो मस्तिष्क, आफ्नो दिमागमा चाहिँ सकारात्मक सोच ल्याउनुहोस् र चाहिँ सम्पूर्ण सरकारवाला निकाय, सरकार पक्ष र सम्पूर्ण सर्वसाधारण नागरिकहरूलाई चाहिँ हाम्रो समाजमा पछिल्लो समय भएका अन्याय, अत्याचार होइन, अझै पछिल्लो समय भएका चाहिँ हत्या, हिंसा, बलात्कार, जघन्य अपराधहरू चाहिँ न्यूनीकरणको लागि चाहिँ सबै आफ्नो आफ्नो स्थानबाट सकिने तरिकाले चाहिँ न्यूनीकरणको लागि चाहिँ सबैजना चाहिँ आजैबाट लाग्नुहोस् र आज नववर्ष 2083 सालको पावन अवसरमा चाहिँ सम्पूर्ण साथीहरूलाई चाहिँ सुख, शान्ति, समृद्धि एवं उत्तर उत्तर प्रगतिको पनि म हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर। हजुर, एकदम।
हस्, धन्यवाद।